नमस्ते सबैजनालाई, Happy Losar, happy new year.
New Year.
Part 2 लोसारको टुँडिखेलमा भइरहेको तपाईँहरूलाई देखाउन गइरहेको छु। पुरा भिडियो हेरिदिनु होला र यो च्यानललाई like, comment,
Like, subscribe, like, comment and subscribe गर्नु होला।
subscribe गर्न नबिर्सिनु होला है गाइज। हाम्रो नानीहरूले भन्दैछन् तपाईँहरूलाई आज भिडियो आउँछ पार्ट 2 टुँडिखेलको लोसारको कार्यक्रम।
अनि घुमाउने घरमा मौरीको घार, लालुपातेको फुल, ढिकी, झाँतो अत्यन्त मौलिक रूपमा आँधीखोला तमु समाजले आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै हुनुहुन्छ। ल यहाँ एन्जिला गुरुङ आमा स्वस्तिकर गुरुङलाई एन्जिला गुरुङले भेट्न खोज्नु भएको छ। नानी यहाँ आइपुगेको छ, उहाँको आमालाई मैले अनुरोध गरेँ। र यो झाँकी प्रदर्शनीकै क्रममा हाम्रो आँधीखोला तमु समाजले छ्याटु हेर्नु कति सुन्दर छ, छ्याटु नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आँधीखोला तमु समाज। श्री प्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटु घ्याब्री नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा र बिस्तारै अगाडि बढिदिनु हुनका लागि आँधीखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु। आँधीखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँखु गोर्खा तमु समाज काठमाडौँलाई म अगाडि बढिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। तमु लोसारको आशिमाला भन्दै सुन्दर बोर्डमा, ठुलो बोर्डमा गाँखु गोर्खा तमु समाज काठमाडौँको झाँकी टोली अध्यक्ष श्री भीमबहादुर गुरुङजी परम्परागत चकटी, परम्परागत नृत्य मारुनी नाच्दै गाँखु गोर्खा तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आफ्नो समाजलाई अगाडि बढाउँदै सुन्दर झाँकी देखाउँदै हुनुहुन्छ। सुन्दरसँग सोरेठी नाच्दै, मारुनी नाच्दै सोरेठी समूह गाँखु गोर्खा तमु समाज सामाकोसीका हाम्रा दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। यहाँहरू अगाडि बढ्नुहोस्। पैदरी बजाउँदै चुड्का बजाउँदै गाँखु गोर्खा तमु समाज सामाकोसीको दाजुभाइ दिदीबहिनीहरू आफ्नो झाँकीमा समावेश भएर आउँदै हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद मूल आयोजन समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। गाँखु गोर्खा तमु समाजको झाँकीलाई विदाई गर्दै धादिङ तमु समाज काठमाडौँका झाँकी टोलीलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सन्तबहादुर गुरुङको नेतृत्वमा धादिङ तमु समाज काठमाडौँले साना साना नानी बाबुहरू, भर्खरको नानी बाबुहरू आफ्नो मौलिक पहिरनमा सजिएर सबैलाई आशिमाला भन्दै स्वागत गर्दै धादिङ तमु समाज काठमाडौँको झाँकी टोली अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ। एकचोटि ब्यानर यता देखाएर हजुरहरू सबैले यतातिर स्वागत गरेर आशिमाला भनेर अगाडि बढ्नुहोस्। ल धेरै धेरै धन्यवाद छ धादिङ तमु समाज काठमाडौँलाई। तमुहरूको महान पर्व तमु ल्होसार 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्दै धनुष नृत्यसहित कृष्ण चरित्रसहित धादिङ तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू हाम्रो अध्यक्ष सन्तबहादुर गुरुङज्यूको नेतृत्वमा अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। फेरि अलि छिटो छिटो बढिदिनुहोस् है, धेरैजना आउनु भएको रहेछ, अलि छिटो छिटो बढिदिनुहोस्। नाङ्लो बोकेर आउनु भएको रहेछ, गुन्द्री, थुम्से, थुम्सेमा विभिन्न खानेकुराको परिकारहरू, हलो, जुवा लागि हाम्रो सन्तबहादुर गुरुङ दाईलाई विशेष धन्यवाद छ। तमु ल्होसार मूल आयोजक समिति हार्दिक आभार व्यक्त गरे। तपाईँहरू अलि छिटो छिटो बढिदिनु हुनका लागि आग्रह गरेँ। अब त अलि समय पनि ढल्किसकेको छ, धेरै अगाडि बढिसकेको छ समय, समयको पाबन्दीलाई मध्यनजर राख्दै अगाडि निकै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ, किनभने तपाईँहरूको मौलिक नाचहरू अगाडि गइसकेको छ। अझै चुड्का नाच्दै हुनुहुन्छ, झ्याउरे नाच्दै हुनुहुन्छ र पनि अगाडि जानुहोस्। धादिङ तमु समाज काठमाडौँको यो विशाल झाँकीलाई विदाई गर्दै अब प्रवेशको लागि म लमजुङ आफ्नो नानी बाबाहरूलाई ठेकी, पुङ, पेराको, बक्खो, लिएर अगाडि आउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई स्वागत गर्छु। र नागमा तमु एकता समाजलाई विदाई गर्दै म हार्दिक मङ्गलमय शुभकामना ल्होसारको आशिमाला व्यक्त गर्दै गोर्खा आरु पोखरी संयुक्त तमु समाजको झाँकी प्रदर्शनी टोलीलाई अगाडि बढिदिनु। माछापुच्छ्रे तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्छु। माछापोखरी तमु समाज यो सुन्दर झाँकी लिएर माछापोखरी तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। अत्यन्त सहयोगी भूमिका निर्वाह गर्दै हुनुहुन्छ केन्द्रीय सदस्य धर्मराज गुरुङ राजु, उहाँलाई विशेष धन्यवाद छ। उहाँ आयोजक पनि। ओ कति छिटो जानुभयो। माछापुच्छ्रे तमु समाजलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अध्यक्षलाई विशेष आभार व्यक्त गर्दै यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद छ। तमु ल्होसार महोत्सवलाई सम्पन्न गर्नका लागि यहाँहरूको सहभागिता अत्यन्त अमूल्य छ। मौलिक भाषा मौलिक वेशभूषामा सजेर चुड्का झ्याउरे नाच्दै नाच्दै माछापुच्छ्रे तमु समाज भर्खर अगाडि बढ्नुभयो। अब म छिटोभन्दा छिटो गोर्खा 1800 तमु गोर्खा 1800 खोला तमु समाजलाई अलिकति शीघ्राति शीघ्र प्रवेश बिलन्दु ओखलढुङ्गा ल ओखलढुङ्गाबाट आउनुहुने चम्पादेवी गुरुङ सेवा समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद छ। टाढाबाट आएर हाम्रो मौलिक सांस्कृतिक र्यालीमा सहभागी हुनुभयो। आफ्नो वेशभूषासहित पारम्परिक आशिमाला पनि छ ल्होसारको मूल आयोजक समितिको तर्फबाट। सोपाल तमु समाज काठमाडौँ तमु ल्होसारको आशिमाला। सोपाल तमु समाज काठमाडौँ रिक्सामा आफ्नो ब्यानर अध्यक्ष गोवर्धन घलेज्यूको नेतृत्वमा कृष्ण चरित्र नाच र राधा कृष्ण ख्याली नाच सहित उहाँहरू आउँदै हुनुहुन्छ। कृष्ण चरित्रको नाच प्रदर्शन गर्दै अगाडि बढिरहेको छ। उहाँहरू आफ्नो मौलिक वेशभूषामा सजिएर नाच्दै गाउँदै पेल्कासोर तथा छिमेकी तमु समाजलाई नाच्दै नाच्दै अगाडि बढ्न हुनका लागि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ मूल आयोजक समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। र अब म सातमुहानी देउराली तमु समाज काठमाडौँ कुसुन्ती ललितपुर, माफ गर्नुहोला, सातमुहानी देउराली तमु समाज कुसुन्ती ललितपुर यस कार्यक्रमलाई सफलताको लागि अध्यक्ष सुन्दर गुरुङको साथमा आफ्नो मौलिक झाँकी प्रदर्शनी गर्दै अगाडि बढ्नु हुनका लागि आग्रह गरेँ। यहाँहरूलाई विशेष धन्यवाद छ, आभार छ। इलाम तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद सहभागिताको लागि, सुन्दर झाँकीको लागि, सुन्दर झाँकी प्रदर्शनीको लागि यहाँहरूलाई मूल आयोजक समितिको तर्फबाट आभार व्यक्त गर्दै सम्पूर्ण तमु समाज कुसुन्ती ललितपुरका झाँकी प्रदर्शनी गर्दै हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म अगाडि बढ्नका लागि आग्रह गरेँ। अध्यक्ष सोमबहादुर गुरुङ, सचिव धनकुमार गुरुङको नेतृत्वमा सबै बजाउँदै गाउँदै गाउँदै का दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक वेशभूषामा सजिएर प्लेकार्ड बोकेर विभिन्न माग, विभिन्न स्लोगन, सुन्दर स्लोगन सहितको प्लेकार्ड बोकेर आफ्नो संस्कार संस्कृति हराए आफू हराइन्छ, आफ्नो परिचय हराइन्छ भन्ने प्लेकार्ड बोकेर दाजुभाइ दिदीबहिनीहरू जानुभयो। कुम गुरुङको अध्यक्षतामा यो झाँकी प्रदर्शन हुँदै थियो। पाचक नौथुम तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेल्थ क्याम्प गुरुङ राष्ट्रिय परिषदलाई अत्यन्तै अत्यन्तै हृदयबाट आभार प्रकट गर्न चाहन्छु। अध्यक्ष रवि गुरुङ विशेष धन्यवादका पात्र, तपाईँ लगायत तपाईँका समाजलाई धेरै धेरै शुभेच्छा प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यति धेरै सङ्ख्यामा त्यस्तो सुन्दर झाँकी प्रदर्शनीको लागि म तमुयुल संस्कृति गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजन समितिको तर्फबाट। अगाडि बढ्न हुनका लागि आग्रह गरेँ। साना साना नानी बाबुहरू आफ्नो मौलिक वेशभूषामा सजिएर आउनु भएको छ, उहाँ नानी बाबुहरूलाई पनि धन्यवाद। चुड्का नाच्दै मूल आयोजक समितिका महासचिव श्री रामबहादुर गुरुङज्यूको आफ्नो संस्था हाम्रो तमिल राष्ट्रिय गीतको सर्जक कृष्ण गुरुङको पनि आफ्नो संस्था लमजुङ तमु समाजलाई विशेष धन्यवाद छ सुन्दर झाँकी र्यालीको लागि, झाँकी प्रदर्शनीको लागि। र अध्यक्ष पूर्ण गुरुङलाई धेरै धेरै धन्यवाद, विशेष धन्यवाद। हेर्नुहोस् चुड्का नाच्दै आउनु भएको छ। म लमजुङ तमु समाजलाई पठाउँदै लेप तमु लाम्साले तमु समाजलाई हार्दिक स्वागत गर्न चाहन्छु। सप्री लोकको आशिमाला क्याप्टेन दिन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू मादल बजाउँदै, झ्याली बजाउँदै, खैँजडी बजाउँदै आफ्नो सांस्कृतिक साङ्केतिक भाकामा नृत्य गर्दै अगाडि बढ्नु भएको छ आफ्नै वेशभूषामा सजिएर। मन्थला गुरुङ तमु समाजलाई धेरै धेरै धन्यवाद। अब म उहाँहरूलाई अगाडि बढ्नु हुनका लागि आग्रह गर्छु। ताप्लेजुङ गुरुङ तमु समाज काठमाडौँ बिस्तारै अगाडि आउनुहोला। सफ्रीलोको आशिमालाको ब्यानर सहित स्वागत र अभिवादन गर्दछु। अध्यक्षतामा उहाँहरू आउनु भएको छ। मादल खाइजडी बजाउँदै प्ले कार्ड बोकेर अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। माधव तीर्थ तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढ्नुहोला। पेराको बोकेर नाच्दै नाच्दै गाउँदै गाउँदै आफ्नो वेशभूषामा सजिएर आउनुहुने माधव तीर्थ तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै गुरुङ पर्यटन व्यवसायी सङ्घ नेपाल जिटिनलाई स्वागत गर्न चाहन्छु म। अगाडि बढ्नु होला उहाँहरूलाई। सफ्रीलोको आशिमाला भन्दै उहाँहरू आउनु भएको छ। गुरुङ पर्यटन व्यवसायी सङ्घका अध्यक्ष पिताम्बर गुरुङज्यूलाई गुरुङजीको अध्यक्षतामा संयोजकतामा उहाँको झाँकी प्रदर्शनी र्याली अगाडि बढेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र्यालीमा सहभागी हुने अन्य सङ्घ संस्थाहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु। व्यवस्थापन उपसमितिका अध्यक्ष श्री इमान सिंह गुरुङज्यूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु र यो झाँकी प्रदर्शनीलाई अवलोकन गरेर हेरेर आफ्नो चर्मचक्षुबाट ज्ञान चक्षुबाट हेरेर मूल्याङ्कन गर्नुहुने झाँकी मूल्याङ्कन उपसमितिका अध्यक्ष।
यसै गरी अर्को सम्मान पत्र
हाम्रो तमु दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो झाँकी प्रदर्शन गरेर अहिले खाजा नास्ता खाँदै हुनुहुन्छ, तपाईँहरू देख्दै हुनुहुन्छ।
प्रचार मूल आयोजन समिति 2081। सम्मान पत्र तमु गुरुङ समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार सप्री भो सर्पवर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ डाक्टर शशिकला घलेज्यूले Joint School of Allied Health Care and Sciences Bangalore इन्डियाबाट Master of Management Studies MMS in Health Care Management हासिल गरी सम्पूर्ण तमु गुरुङ समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिक बधाईका साथ उत्तरोत्तर समिति 2081 सम्मान पत्र तमु गुरुङ समुदायको महान सांस्कृतिक पर्व तमु ल्होसार सप्री भो सर्ववर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उफ्री भो गरुड वर्गमा प्रकाशित तमु गुरुङ प्रश्नका 16 पुस्तकहरूमध्येबाट स्वर्गीय डाक्टर चन्द्रप्रसाद गुरुङद्वारा लिखित तथा श्रीमालाई गरी यो वर्ष तमु ल्होसार 2081 सप्री भो सर्ववर्ग प्रतियोगितामा उच्च पाएको दर्जामा पुर्याउनु भएको महत्त्वपूर्ण सहयोगका तमु ल्होसार मूल आयोजन समिति 2081 उच्च मूल्याङ्कन गर्दछ। यस घरिघरि मलाई हार्दिक बधाईका साथ भविष्यमा व्यापारिक सफलताको व्यावसायिक सफलताको कामना गर्दै सम्मान पत्र प्रदान गरिन्छ।
धन्यवाद सबैजनालाई भिडियो अन्तिमसम्म हेरेकोमा। हाम्रो नेक्स्ट भिडियो चाहिँ तमु ल्होसारको उपलक्ष्यमा घाँटु नाच र सोरठी नाचको आउँदैछ, त्यो पनि हेर्न नबिर्सिनु होला गाइज। र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है गाइज। धन्यवाद।